गगन थापा जस्तो मान्छे, शेरबहादुर देउवा जस्तो, माओवादीका प्रचण्ड जस्तो, केपी ओली जस्तो मान्छेको कुरा पनि अझै पनि नेपाली जनताले मुखबाट उच्चारण गर्न सुहाउँछ भने
देशको नेतृत्व त उहाँकै हातमा छ नि, तपाईँले मान्नुहुन्छ मान्नुहुन्न?
मैले भनेको त यही अपराधीको हातमा नेतृत्व भयो त रवि लामिछानेको यो हालत भइरहेछ भनिरहेको छु त। म त्यही भएर त रासोपाको कार्यकर्तालाई पनि भन्छु, सडकमा चाहिने त्यो सडकमा किन आन्दोलन गर्नुहुन्छ, यत्रो जनता भए त गएर हान्नु नि सिंहदरबार सिंहै, हामी पनि साथमा आउँछौँ त, हामी भनिरहेको छौँ त। सबैभन्दा कमजोरी रवि लामिछानेको यही हो।
कसरी भयो?
तपाईँलाई ठुला दल र ठुला पार्टीले रवि लामिछानेलाई गृहमन्त्री बनाइदिए जस्तो पनि गर्ने, अपराधी हो भनेर अपराधीको चाहिँ कुनै ठाउँमा मोल दिए जस्तो पनि गर्ने, यसै गरी घुमाइ घुमाइ आज यो ठाउँमा लिएको होइन। राज्य नै पछि लाग्नु भनेको रवि लामिछाने राज्यभन्दा पनि ठुलो रहेछ भनेर बुझ्नुपर्छ एउटा कुरो चाहिँ हामीले, होइन?
राज्यभन्दा ठुलो होइन?
एकदम ठुलो। नत्र भने यो भयभरको सबै कुरा पछि लाग्दा पनि अहिलेसम्म काहीँ गएर केही गर्न नसक्नु भने त ऊ त एउटा पत्थर जस्तो मान्छे रहेछ नि, न कसैले फुटाउन सक्ने होइन, न कसैले उचाल्न सक्ने, न कसैले फाल्न सक्ने, न कुनै प्रमाण छ, न कुनै आधार छ, केही छ छैन भने चुपचाप भगवान जपेर बस्नुभन्दा विकल्प केही छ अहिले?
हेर्नुहोस् त, छैन, अहिलेसम्म केही पनि भेटेको छैन।
छैन नि। आखिर जित त सत्यको हुन्छ नि।
यसको मतलब रवि लामिछाने एक दिन छुट्छन् होइन?
अहिले मजाले जित सत्यकै हुन्छ क्या अन्तिममा। जतिसुकै अहिलेका अपराधी सरकारले जतिसुकै घुमाए पनि काहीँ कतै केही गर्नुभएको छैन भनेर उहाँको मनमा ढुक्क त छ भने नि कसैको बाउको के इन्द्र बाउ चन्द्र आए पनि केही गर्न सक्दैन।
84 दिन
यस्ता अपराधीहरू बसेको देशमा चाहिँ कहिले भलो हुन्छ भने क्या।
होइन, नेपाली जनता हुनु उनीहरू त, त्यो फुल नेपाली जनतालाई अपराधी हुनुहुन्छ तपाईँले?
म त्यही भनिरहेको छु त।
कुन हिसाबले भन्नुभयो, के को आधारले भन्नुभयो?
हिजो पक्नुहोस्, यिनै नेपाली जनता हिजो माओवादीलाई भोट हाल्दै गर्दा हामी भगवान मान्दैनौँ, देशमा भगवान छैन भनेर मठ मन्दिर भत्काउने यिनै गोर्खाली जनता होइनन्? अनि कस्तो कुरा गर्नुहुन्छ त तपाईँ? अनि आज एउटा व्यक्तिलाई भगवान सम्झेर चाहिँ डोरीमा तानेर मारी लगाएर एउटा बाक्समा फुल हालेर माथिबाट फुल भइरहेछ, तलबाट भगवान्ले फुल भइरहेको गरिरहेछन्। यस्तो पनि हुन्छ कतै?
सरिताजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते,
के छ, आराम हुनुहुन्छ?
म एकदम ठिक छु।
पछिल्लो राजनीतिमा निकै दुर्घटना भइरहेको छ, खटखट उतार चढाव भएको भइछ। पछिल्लो समय निकै चर्चामा आएका राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि गुमाएको छ। यहाँ विपक्षीहरूले के भन्दैछन्, सरकारले राजनीतिक प्रतिशोध साध्यो भन्ने कुरा गरिरहेछन्। तपाईँलाई के साँच्चीकै राजनीतिक प्रतिशोध नै हो?
सर्वप्रथम त राजनीति खैला बैला हुनु, राजनीति भण्डाफोर हुनु, भद्र गोल हुनु मेरो लागि एकदम गौरवताको कुरा हो।
कसरी गौरवता? तपाईँ गौरव मान्नुहुन्छ देशमा शान्ति भएको नचाहने तपाईँले?
म आजसम्म व्यवस्था परिवर्तन गरेर कुन सालमा भयो देशमा शान्ति व्यवस्था चाहनलाई?
होइन, सरकारले त देशमा के अरे नेपाली जनताहरूको हक हितको लागि शान्ति बनाउने हो नि त, तर तपाईँ चाहिँ अशान्ति भएको झन् यसरी उतार चढाव भएको, यसरी लडाइँ भएको चाहनुहुन्छ तपाईँले?
अनि नेपाल पक्नु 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 हुनुपर्छ।
के का लागि?
अपराधी लडाउनको लागि लडाइँ हुनैपर्छ क्या। आजसम्म व्यवस्था परिवर्तन गरेर जनतालाई चाहिँ कहिले चाहिँ गरे नेपाल सरकारले त? खोइ त शान्ति कहिले भयो? जनताले सुख पाए कसले पाए? त यिनै नेताले पाए। भ्रष्टाचार गरेर हुन्छ कि दुई नम्बरी गरेर हुन्छ कि अपराध गरेर, बलात्कार गरेर, चोरेर, ठगेर त उनीहरू नेतालाई शान्त भयो। हामीलाई केही भयो?
हो, भएन,
के पाएको छौँ? अनि अझै हुनुपर्छ, अझै हुनुपर्छ।
अझै हुनुपर्छ। रवि लामिछानेलाई जुन 84 दिनसम्म कास्की अदालतमा थुनियो र 84 दिनपछि उनी निस्किए, कतिले भन्दैछन् बाघ निस्कियो भन्दै थिए, तर फेरि पनि यता काठमाडौँ जिल्ला अदालतले छोडेन, उहाँलाई एक दिन पनि सुख चैनले बाँच्न दिएन, बस्न दिएन। हेर्नुहोस् त यसलाई कसरी हेर्नु भएको छ? कतिले भन्दैछन् 84 दिनपछि रवि लामिछाने छुट्नु, यो 84 चाहिँ रवि लामिछानेको फलिफाप हुन्छ भन्दैछन्।
होइन, एउटा नान्नाइ अब पक्षका मान्छेले फलिफाप हुन्छ भनेर बोल्नु कुनै पनि नौलो कुरो होइन क्या। अब केपी ओली 84मा फेरि प्रधानमन्त्री हुन्छ भनेर एमालेको कार्यकर्ता भन्छन्, शेरबहादुर देउवा 84मा प्रधानमन्त्री हुन्छ भनेर काङ्ग्रेसको कार्यकर्ता भन्छन्, उता प्रचण्ड हामी के अरे माओवादीका कार्यकर्ता भन्छन् प्रचण्ड 84मा चाहिँ प्रधानमन्त्री हुन्छ। देशलाई प्रधानमन्त्री चाहिए कति? एउटा होइन, सबैजनाले प्रधानमन्त्रीको आश गरेको छ नि त।
हो, एउटा
अनि कसले जित्छ कसले हार्छ भनेर त चुनाव पछाडि थाहा हुन्छ क्या।
होइन, यसरी एउटा राज्य नै पछि लाग्ने, एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा उम्रिँदै गरेको फुललाई यसरी मेट्न लाग्नु त यो राम्रो सङ्केत त होइन नि।
अब म त्यो मेट्न लाग्नु भनेको कस्तो छ भने राज्य नै पछि लाग्नु भनेको रवि लामिछाने राज्यभन्दा पनि ठुलो रहेछ भनेर बुझ्नुपर्छ एउटा कुरो चाहिँ हामीले, होइन?
तपाईँले कसरी हेर्नु भएको छ? राज्यभन्दा ठुलो होइन?
एकदम ठुलो। नत्र भने यो भयभरको सबै कुरा पछि लाग्दा पनि अहिलेसम्म काहीँ गएर केही गर्न नसक्नु भने त ऊ त एउटा पत्थर जस्तो मान्छे रहेछ नि, न कसैले फुटाउन सक्ने होइन, न कसैले उचाल्न सक्ने, न कसैले फाल्न सक्ने।
हेर्नुहोस् त, रवि लामिछाने 84 दिनसम्म कास्की अदालतमा त घुमाए, तर त्यहाँ पनि प्रमाण भेटाउन सकेनन्। कास्की के अरे यता होइन, रवि लामिछाने यसरी प्रमाण बिना नै यसरी फनफन नाचाइरहेछन्, तपाईँले बुझ्नु भएको छ?
होइन, यस्तो म के भन्छु भने देशलाई पार्टीमय भएको म हेर्न चाहन्न, मलाई पार्टीमय भएको देश घृणा लाग्छ। म सबै पार्टीको विरोधी हो, रासोपाको मात्रै होइन।
2007 सालदेखिबाट अनेकौँ नाम लिएर जन्मेका पार्टीहरूले देशलाई तहस नहस पारेर लुसी लुसी खाए होइन, राजा मारे, व्यवस्था परिवर्तन गरे, के के न गर्छौँ भनेर होइन, यिनै ठुला नेतालाई यिनै जनताले चाहिँ नमस्कार गरेर खुट्टा ढोगेर के के न गर्छौँ भनेर आए होइन।
हो हो
पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टी नामाकरण गरेर रवि लामिछानेले पार्टी खोले।
हो।
पार्टी खोलेपछि तपाईँको केही समयमा चुनाव आयो, चुनावको लगतै गृहमन्त्री भए, के के न गरौँला भनेर उनी पनि चुरीफुरीका साथ अगाडि आए। तर यही व्यवस्था राम्रो, यही गणतन्त्र राम्रो होइन, अब यही क्रिस्चियन राम्रो, यही हिन्दू राम्रो, त उनी त सबै कुरालाई उनीहरूले के गरे, जे पनि राम्रो, एउटा कुरामा निराश
तर भ्रष्टहरूलाई चाहिँ लखट्ने काम चाहिँ गर्नुभयो नि, तर्साउने काम त गर्नुभयो नि उहाँले।
कहाँ नै कहाँ कसलाई लखडिदिनु भयो त तर्साएर काम गर्नुभयो त कसलाई लखेट्नु भयो त, कसलाई तर्साएर उनी त आफै तर्सी अर्कालाई तर्साउँदा तर्साउँदै कुन भ्रष्टलाई लखाटे, कुन भ्रष्टलाई तर्साए त आजसम्म तर्साए?
हेर्नुहोस् त, देशकै सबैभन्दा ठुलो, देशको सबैभन्दा पावरफुलमा रहेको कान्तिपुर मिडियाका जुन ग्रुपका अध्यक्ष कैलाश सिरलाई पक्राउ गरे, नागरिकता प्रकरणमा उता अरुण चौधरीलाई पक्राउ गरे, जुन विनोद चौधरीका
जुन व्यक्ति रवि लामिछाने एमसिसी र नागरिकता प्रकरणको बारेमा स्वतन्त्र सडकमा हुँदा एक शब्द नबोल्ने मान्छेले पछि पक्राउ गरे भनेर हामीले पत्याइदिनु पर्ने?
के त। तर पछि प्रचण्ड सरकारको नेतृत्व हुँदाखेरि त भ्रष्टहरूको जुन फाइल त खोल्ने काम भएको थियो नि, 25वटा फाइल रेडी हुँदाखेरि चाहिँ सरकार ढलेको नि, तपाईँले मान्नुहुन्न?
यस्तो म मान्छु पक्नु हो, सबैभन्दा कमजोरी रवि लामिछानेको यही हो।
बेचैन झा पक्राउ गरेको 24 घन्टामा सरकार ढलेको कसरी भयो?
तपाईँलाई ठुला दल र ठुला पार्टीले रवि लामिछानेलाई गृहमन्त्री बनाइदिए जस्तो पनि गर्ने, अपराधी हो भनेर अपराधीको चाहिँ कुनै ठाउँमा मोल दिए जस्तो पनि गर्ने, यसै गरी घुमाइ घुमाइ आज यो ठाउँमा लिएको होइन। रवि लामिछानेलाई म कुनै पनि ठुला पार्टीसँग न्युरिन्न, म जनताको अगाडि जान्छु, बरु मलाई संसद चाहिएन, म जनता 84सम्म चाहिँ बाहिर बसेर जनता र देशको हितको लागि काम गर्छु गरेर बस्छु भनेर खुलेआम बाहिर बसिनु भएको थियो भने यतिखेर सबैभन्दा हिरो भनेको रवि लामिछाने हुन्थ्यो क्या।
के त रवि लामिछानेले त्यहाँ गएर जुन भ्रष्टहरूलाई जुन पक्रिने, जुन भ्रष्टहरूका फाइल खोल्नतिर लाग्नुभयो, त्यो चाहिँ गल्ती गर्नुभयो तपाईँले?
त्यो खोल्न लाएर खोल्न दिएनन्, के भइदियो भने नि त कुटेको जस्तो गर, म रोएको जस्तो गर्छु, तँलाई गृहमन्त्री हामी बनाइदिन्छौँ होइन। अब रवि लामिछानेले अब भ्रष्टहरूको फाइल खोले जस्तो गर्दै गर्ने, अपराधीहरूले दोष गृहमन्त्रीलाई लाउने, अब उसलाई फाइल खोल्न लगा जस्तो पनि गरिदिए र सम्पूर्ण पार्टीको जनतादेखि कार्यकर्ताको नजरमा उसलाई अपराधी जस्तो पनि बनाइदिए र अहिले समातेर यता न उता मोलाबारी भित्र न यताको न उताको न छोड्छ होइन।
तर हजारौँ नेपाली जनताको समर्थक त छ नि रवि लामिछानेमा। त्यो अहिले पनि हेर्नुहोस् त, जुन पोखरामा कास्कीमा जनआन्दोलन 62-63 को जनआन्दोलनको झल्को दिने गरी जनताहरू सडकमा उर्लिए, देख्नुहुन्छ तपाईँले?
हाम्रो कमजोरी नै यही हो त भने जनआन्दोलन गर्नुको मुख्य तात्पर्य के भयो त?
कसरी कमजोरी भयो?
त्यो जनआन्दोलनले के हासिल गर्यो त? यदि सत्य म भन्छु के
आयो गणतन्त्र लोकतन्त्र बोल्ने अधिकार, आफ्नो अधिकार स्वतः प्रयोग गर्ने त्यो भने
अधिकार बोल्ने अधिकार छैन। जो मान्छेले सत्य बोल्छ नि त्यो मान्छेको मुखमा पट्टी लगाइन्छ नेपालमा अहिले पनि, बुझ्नुभयो? जसले झुट बोल्छ, हावा बोल्छ तथा नाम गाली गर्छ त्यसलाई मात्रै बोल्ने अधिकार छ। सत्य बोल्ने मान्छेको मुखमा त अहिले पनि नेपाल सरकारले पट्टी बाँधिदिन्छ, बुझ्नुभयो?
तपाईँलाई के लाग्छ त यसरी रवि लामिछानेलाई? हजुर
म हुन त उहाँको कार्यकर्तालाई रिस उठ्ला, अनेक थरी होला, रवि लामिछाने आफैलाई पनि रिस उठ्ला, मसँग व्यक्तिगत दुश्मनी केही पनि छैन रविको र मेरो पनि छैन होइन।
हो, छैन छैन।
तर पनि म के भन्छु भने जनआन्दोलन त्यत्रो आन्दोलन गर्नु भनेकै बाँकी सर्वसाधारणलाई दुःख दिनु हो। रवि लामी उनीहरूलाई विश्वास हुनु पर्यो, पहिलो कुरो अध्यक्षप्रति विश्वास हुनु पर्यो। हाम्रो अध्यक्ष चाहिँ कुनै गलत गर्नुभएको छैन, हाम्रो अध्यक्ष हाम्रो नजरमा यस्तो हुनुहुन्छ भनेर पकड लिएर मुठीभित्र आयो भने सडकमा गएर आन्दोलन गर्नुपर्ने आवश्यक पर्छ।
अनि रवि लामिछानेले आफैले भनिरहनु भएको छ गगन थापालाई म तपाईँले करोडौँ रुपियाँ लिनको लागि माग फारम भरेको प्रमाण देखाउँ देखाउँ भने संसदमा रवि लामिछानेले भन्नुभएको छ त्यो प्रमाण कहाँ छ? सडकको जुनसुकै ठाउँमा फालिदिनु, म त्यहीँबाट राजनीति छोड्छु भनिरहनु भएको छ।
मैले अघि भनिसकिनँ, गगन थापा जस्तो मान्छे, शेरबहादुर देउवा जस्तो, माओवादीका प्रचण्ड जस्तो, केपी ओली जस्तो मान्छेको कुरा पनि अझै पनि नेपाली जनताले मुखबाट उच्चारण गर्न सुहाउँछ भने
देशको नेतृत्व त उहाँकै हातमा छ नि, तपाईँले मान्नुहुन्छ मान्नुहुन्न?
मैले भनिसकेँ त यही अपराधीको हातमा नेतृत्व भयो त रवि लामिछानेको यो हालत भइरहेछ भनिरहेको छु त। म त्यही भएर त रासोपाको कार्यकर्तालाई पनि भन्छु, सडकमा चाहिने त्यो सडकमा किन आन्दोलन गर्नुहुन्छ, यत्रो जनता भए त गएर हान्नु नि सिंहदरबार सिंहै, हामी पनि साथमा आउँछौँ त, हामी भनिरहेको छौँ त।
अब के त रासोपा कसरी अगाडि बढ्नुपर्छ त तपाईँको भनाइ? के रासोपाले जुन आफ्ना जुन सभापति हिरासतभित्र हुँदैन समर्थकमा उहाँको आवाज उठाउनु के गल्त गरे त तिनीहरूले?
मैले भनिरहेको रासोपामा कतिजना सांसदले जित्नु भएको थियो?
21।
21जना सांसद। 21जना सांसदले संसद भवनभित्र बसेर अहिलेसम्म रवि लामिछानेको बारेमा बोलेको कहीँ कतै भिडियो छ तपाईँहरूसँग?
संसद नै खोलिएको छैन, संसद त ठप्प छ। अहिलेको यो दुई तिहाईको सरकारले संसद बन्द गरेको छ, तपाईँलाई थाहा छैन?
पक्नु, संसद ढोका बन्द गरेर संसदको बाहिर गएर धर्ना बस्न सकिन्छ नि।
सक्छ।
अनि आजसम्म
होइन, त्यो संसदमा जानुभन्दा सडकमै उफ्रिरहेछन् उनीहरू, सडकमै बोलिरहेछन्, आफ्नो आवाज त्यहीबाट बोलिरहेछन्।
सडकको के सडक पख्नु, सडकमा त जो पनि उफ्रिरहेको छ अहिले, सहकारी पीडित पनि सडकमै छन् होइन, अब तपाईँको अनसन बस्ने पनि सडकमै छन् होइन, हरेक पीडित सडकमै छन् क्या। सडकमा बोलेको शब्द कसैले पनि सुन्दैन भन्ने कुरा त रासोपालाई पटक पटक थाहा छ त।
यहाँ त हेर्नुहोस् त, यहाँ त सदन त सत्ता पक्षको होस्, तर सत्ता पक्ष नै सडकमा छ, तपाईँले बुझ्नु भएको छ?
मैले देखिरहेको छु, बुझ्नु भएको भन्दा नि मैले पनि देखिरहेको छु, तर कराउनेको आवाज कसैले पनि सुन्दैन भने क्या। गणतन्त्रले बोल्न खुलेआम छोडिदिएको छ,
के त तपाईँले भन्नुभएको छ राजसभाका सांसदहरू सिधै कि सिंहदरबारभित्रै छिर्नु पर्यो, खुकुरी बन्दुक तरबार लिएर छिर्नु पर्यो?
जानुपर्छ भने कति पैसा खुकुरी बन्दुक या सुन्नु, पख्नु, सत्यको लडाइँ लड्नलाई कुनै पनि हात हतियारको आवश्यक पर्दैन।
तपाईँले भन्नुभएको छ के सिधै ठोक्नु पर्यो? कसरी छिर्नु पर्यो त तपाईँले भन्नु? सिधै छिर्नु पर्यो।
सत्यताको विजय हुन्छ, मैले भने सत्यताको विजय हुन्छ, तर अडिगता हुनु पर्यो क्या। ए एकैछिन एउटा माइक लिएर चिच्याउने मरि मरि लाएर एउटा गाडीको टुप्पोमा गएर स्पिकर बोकेर अनि अर्को आउने त्यही स्पिकरमा मरि मरि चिच्याएछ। पोखराको जनताले सुने 84 दिनसम्म, कसले सुन्यो त अरू, त्यहाँ के भयो कसो भयो भनेर। यहाँ सांसदलाई त उनीहरूले पार्टी भोज गरेर बसेछन् उनीहरू कराको उपलक्ष्यमा होइन।
हो,
बाँकी नेता गाली, अहिलेको सरकारलाई गाली गर्ने सांसद के अरे रासोपाका सदस्यहरूलाई भनौँ न, उम्मेदवारहरूलाई पनि जेल हाल्छौँ भने दुनियाँ गरेर बस्यो नि सरकार
सरकार त त्यो पछि लागिरहेको छ, आफ्नो सारा शक्ति लगाइरहेको छ राजसभाप्रति।
भनेपछि रासोपाले के बुझ्नु पर्यो थाहा छ? हामी एक्लै पार्टी मात्रै चाहिँ अहम त नगरौँ, हामीसँग मात्र शक्ति छैन, अब हामी जनताको अगाडि जानुपर्छ, जनताको मन जित्नुपर्छ भन्ने बुद्धि रासोपासँग कहिले आयो?
हजुर, होइन, जनतामै छ राजसभा त, राजसभाले भनिरहेको छ सहकारी पीडितहरूको आवाज हामी बोल्छौँ, सहकारीको नेतृत्व हामीले गर्छौँ भन्दैछ, रवि लामिछानेले पनि भनिरहनु भएको छ।
पढ्नुहोस्, खोइ त गरेको खोइ त।
होइन, सडकमै छ त ऊ।
नेतालाई त देशमा जितेर गइसकेपछि शासन गर्ने बुद्धि कसैसँग पनि छैन, भाषण गर्ने मात्रै हो।
राजसभाले भन्दैछ हामी रवि लामिछानेले न्याय पाओस् भन्नको लागि होइन, खबरदारीको लागि मात्रै। रवि लामिछाने हिरासतै भयो नि, हिरासतबाट के अरे जेलमा भने जेलबाट राष्ट्रिय स्वतन्त्र पार्टी चल्छ भनेर उनीहरू सडकमा उफ्रिरहेका छन्।
रवि लामिछानेलाई त अहिलेका ठुला दलले खेलाउन बनाइदिरहेको छ, बुझ्नुभयो नि। उसलाई जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ, न कुनै प्रमाण छ न कुनै आधार छ, केही छ छैन भने चुपचाप भगवान जपेर बस्नुभन्दा विकल्प केही छ अहिले?
हेर्नुहोस् त, छैन, अहिलेसम्म केही पनि भेटेको छैन।
छैन नि। आखिर जित त सत्यको हुन्छ नि।
यसको मतलब रवि लामिछाने एक दिन छुट्छन् होइन?
अहिले मजाले जित सत्यकै हुन्छ क्या अन्तिममा। जतिसुकै अहिलेका अपराधी सरकारले जतिसुकै घुमाए पनि काहीँ कतै केही गर्नुभएको छैन भनेर उहाँको मनमा ढुक्क त छ भने नि कसैको बाउको के इन्द्र बाउ चन्द्र आए पनि केही गर्न सक्दैन त।
84 दिनपछि कास्की अदालतले 65 लाख धरोटीमा छोड्यो, तर यता काठमाडौँ जिल्ला अदालतबाट पनि तपाईँको भनाइअनुसार छुट्छन् उनी, सत्यको जित हुन्छ।
मैले त अझ हिजो कता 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 न्युज हेरेको थिएँ, जुन नितिन राईलाई पनि
हो, नीतिश राई अदालत न्यायाधीशमाथि पनि प्रश्न उठाएको छ, नीतिश राईमाथि नै उजुरी गरिएको छ।
प्रश्न होइन कसले मुद्दा हालेको छ अरे उजुरी दिएको छ भनेर मैले हिजो सुनेको थिएँ।
हो हो,
त्यस्तो देश हो क्या यो देश भनेको।
न्यायाधीशलाई न्यायालयले मान्दैन होइन?
सत्य मान्छेको त कामै छैन भने त। हुन त अब तपाईँको राजाको व्यवस्था फालेर अपराधीले आजसम्म शासन गरेर आएको देश हो।
हो
भन्न त यिनै अपराधीले राजालाई हजारौँ दोष लगाउँछन्, तर आजका यी अपराधीभन्दा त्यति बेलाका राजा हजार गुणा चाहिँ राम्रा थिए भनेर म अझै पनि पक्कड गर्छु क्या, बुझ्नुभयो। निर्दोष जनताले यसरी सजाय भोग्नु पर्दैन त्यो राजाको पाला कहिले पनि, बुझ्नुभयो। जसले गल्ती गर्छ, गल्ती र न्याय र अन्याय त गाउँमा एउटा मुखियाले पनि छुट्याउँथ्यो क्या, यसले गल्ती गरेछ यसले सही गरेछ भनेर।
हो,
अहिले यत्रो न्यायालय छ, यत्रो अड्डा अदालत छ, यत्र न्यायाधीश छन्, यत्र वकिल छन्, खोइ त सही र गल्ती छुट्याउन सकेको
हेर्नुहोस् त, काठमाडौँको सरकारी वकिल कार्यालय नै बन्द गरेर पोखरा पुग्यो सारा सबै वकिलहरू भएको सबै सारा शक्ति लाग्यो, तर केही पनि लागेन।
त्यही त। अनि
त्यहाँबाट रवि लामिछाने छुट्नु भयो, तर एक दिन पनि सुख चाहिँ बस्न दिएनन्।
म त सिधै भन्नुपर्दा वकिलहरू पनि यी पालै पालो पार्टीमा लागेर सबै पार्टीका नुन खाइसकेका वकिल हुन् क्या, कसैले कसैको मजाले खाइसकेका हुन्।
पार्टीको नुन खाइसक्यो रविको विपक्षमा लड्ने यी वकिलहरू सबै र
ए सबै पक्षमा लड्ने विपक्षमा लड्ने सबै पटक पटक जुन पार्टीको सरकार आयो त्यो सरकारसँग नुन खाएर आइसक्यो भएर कसैको कसैको पनि सही सत्यता चाहिँ बहस गर्न नसकेका हुन्। ल
जुन के अरे संसदमा 3 महिनाभन्दा बढी कुर्लिने उफ्रिने गगन थापाले प्रमाण देखाउँ देखाउँ भन्ने जुन के अरे कास्की अदालतलाई दिन नसक्ने के त अब जिल्ला अदालतलाई देलान्? तपाईँलाई के लाग्छ?
गगन थापाको कुरो त
कतिले भन्दैछन् गगन थापा त सेतो कागज लिएर फरार भागिसके भन्दैछन्।
विकल्प हुनु परेन, अन्तिम विकल्प रोज्दैछन्। जुन मानवताको चोला भएर जन्मेपछि सेतो कागज भनेको अन्तिम विकल्प हो, बुझ्नुभयो। जसले जेसुकै भन्नुहोस् मलाई फरक परेन, मलाई जहाँ लानुपर्छ लैजानुहोस्।
अन्तिम विकल्प हो के गगन थापाको? राजनीतिक विकल्प के कस्तो विकल्प भन्नुभयो तपाईँले?
युवा नेता नै पख्नु युवा नेता भनेर यिनै रवि लामिछानेले सल्युट हाने हिजो गगन थापा होइन भने, अनि आफूले समातेको
राजनीतिबाट सन्यास लिने भन्ने अवस्था हो? हो, गगन थापालाई त आफ्नो जुन चुनावी क्षेत्रबाट जिताउनु पनि पहल गरे, आफ्नो उम्मेदवार फिर्ता लिनुभयो।
पख्नु न हो, त्यही त हिजो काँधमा चढाएर हिँडेको रवि लामिछाने होइन गगन थापालाई।
अहिले रवि लामिछानेले उसलाई गाली गर्ने ठाउँ छ? थाहा थिएन पुराना नेता कस्ता थिए भनेर। त्यत्रो हिजो त्यत्रो मिडिया चलाउने ग्यालेक्सी मिडियादेखि लिएर न्युज 24 सबै रवि लामिछानेले चलाएर आएको होइन। अनि रवि लामिछानेलाई थाहा थिएन नेपाली काङ्ग्रेस कस्तो थियो भनेर। म अझै पनि भन्छु, अझै पनि रवि लामिछानेलाई डाक्टर सोनिम वाग्लेले अझ पनि घुमाउँछन्। मलाई कहाँ लानुहुन्छ, लैजानुहोस् ल।
स्वर्णिम वाग्लेले घुमाएको नि त्यो पार्टी, तपाईँले भन्न खोज्नु भएको के?
सोनिम वाग्ले भनेको नेपाली आरोप होइन, मैले योभन्दा पहिला पनि भनेको छु, सोनिम वाग्ले भनेको
स्वर्णिम वाग्लेमाथि यति ठुलो गम्भीर आरोप लाउनुहुन्छ तपाईँले? होइन, पार्टीभित्र यस्तो चलखेल हुन सक्छ र एउटा?
मजाले फलाम काट्न फलाम नै युज गरिन्छ, बुझ्नुभयो? सिलबरले फलाम काट्दैन कहिले पनि, बुझ्नुभयो नि?
यसको मतलब राष्ट्रिय स्वतन्त्र पार्टी अर्कैको कब्जामा गइसकेको छ?
म तपाईँलाई आफै भन्छु, यदि रासोपाभित्र कुनै पनि एउटा लुज उम्मेदवार र लुज पोइन्ट काहीँ केही छैन भने रासोपाभित्रको जति पनि त्यहाँभित्रको गोप्य कुराहरू चाहिँ नेपाली काङ्ग्रेस पार्टीभित्र कसरी पुग्छ त? मलाई यसको उदाहरण दिनुहोस् न त। विकल्प केही छ कि त अरू उम्मेदवारबाट खुस्किनु पर्यो, कि रासोपाको अध्यक्ष आफैले खुस्काउनु पर्यो, होइन भने आफ्नो पार्टीभित्रको गोप्यता किन यसरी भङ्ग हुन्छ त बाहिर?
तपाईँको आरोप भनेको राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका गोप्य सूचनाहरू स्वर्णिम वाग्ले बाहिर छर्सङ्ग बनाउँछन्?
यहाँ सुन्नु, पार्टी परिचालन गरेर पटक पटक चार्ने मान्छेको कहिले पनि विश्वास हुँदैन, बुझ्नुभयो नि? जुन मान्छे पार्टीको मायाले पार्टीमा जान्छ भने त्यो मान्छेले जस्तो सुकै अवस्था आइपरे पनि आफ्नो पार्टीको इज्जतमा बस्छ। जुन मान्छे एउटा सांसदको एउटा पदको हिसाबमा पटक पटक पार्टी चार्छ नि, त्यो मान्छेको कहिले पनि भर हुन्न, बुझ्नु? मैले एउटा भिडियो हेरेको थिएँ हिजो, तपाईँको गोर्खाको थियो कि कहाँको भिडियो थियो हिजो, लास्टमा दुनियाँ दिवाना गरेपछि एउटा तुइनमा एउटा व्यक्तिलाई झुन्ड्याएर, तर्लङ्ग झुन्ड्याएर फुलको वर्षा गरिरहेको थिए।
तनहुँको फुलमाला
के भगवान् त्यो उत्पन्न भएको थियो त्यहाँ हिजो? शिव भगवान् प्रकट भएको थिए?
थिएन थिएन।
पशुपतिनाथ मान्दैन भन्नेहरू एउटा व्यक्तिलाई फुलले चाहिँ पूजा गरिरहेछन्। यस्ता अपराधीहरू बसेको देशमा चाहिँ कहिले भलो हुन्छ भने क्या?
होइन, नेपाली जनता हुनु उनीहरू त त्यो फुल नेपाली जनतालाई अपराधी हुनुहुन्छ तपाईँले?
त्यही म त्यही भनिरहेको छु त।
कुन हिसाबले भन्नुभयो, के को आधारले भन्नुभयो?
हिजो पक्नुहोस्, यिनै नेपाली जनता हिजो माओवादीलाई भोट हाल्दै गर्दा हामी भगवान् मान्दैनौँ, देशमा भगवान् छैन भनेर मठ मन्दिर भत्काउने यिनै गोर्खाली जनता होइनन्? अनि कस्तो कुरा गर्नुहुन्छ त तपाईँ? अनि आज एउटा व्यक्तिलाई भगवान् सम्झेर चाहिँ डोरीमा तानेर मारी लगाएर एउटा बाक्समा फुल हालेर माथिबाट फुल भइरहेछ, तलबाट भगवान्ले फुल भइरहेको गरिरहेछन्। यस्तो पनि हुन्छ कतै? मान्छेले पहिलो कुरो व्यक्ति हामी नेपाली होइन, एउटा पशुपतिनाथ जस्तो उत्पन्न भएको देश त्यो पुण्यभूमिमा छौँ कि जुनसुकै शक्तिले पनि केही पनि गर्न सक्दैन हामीलाई।
हो,
त्यो शक्ति सबैभन्दा ठुलो कुरो के हो भने विश्वास। जे कुरामा आफूलाई विश्वास हुन्छ नि, मैले कता पढेको थिएँ, विश्वास एउटा यस्तो बिरुवा हो अरे होइन, त्यो बिरुवा आफ्नो मनले मात्रै उमार्न सक्छ अरे क्या, अरूको मनबाट उम्रिन्न अरे क्या त्यो बिरुवा।
हजुर। जुन राष्ट्रिय स्वतन्त्र पार्टीका तपाईँले भन्नुभयो गगन थापालाई जुन जिताउन जुन तिनले गल्ती गर्यो भने अब के त 84मा उनले त्यो सबै ब्याजसहित उठाउला राष्ट्रिय स्वतन्त्र पार्टीले 4 नम्बर क्षेत्रबाट गगन थापाको एरियाबाट किन सक्दैन?
सक्दैन, सक्दैन। कसरी सक्छ? गगन थापालाई 4 नम्बरबाट
जुन 90 कति 84 त हिरासतमा बस्ने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, काठमाडौँ जिल्ला अदालतमा बस्ने सभापति रवि लामिछाने के त्यसको हिसाब किताब गर्दैनन् होला उनले?
सक्नुहोस्। नेपाली काङ्ग्रेस पार्टी यस्तो पार्टी हो, त्यसमा पनि 4 नम्बर वडा यस्तो ठाउँ हो कि जुन ठाउँमा चुनावको अघिल्लो दिन 1000-1200 को सारी बाँडेर पनि गगन थापाले भोट जित्छन्।
होइन, तपाईँले सारी पढेको कहाँ देख्नुभयो?
किन देखिएन? 4 नम्बर मजाले नेपाली काङ्ग्रेसले चुनावभन्दा पहिला महिलाहरूलाई भोज खुवाउने, सारी बाँड्ने, तिजमा दर खुवाउने यस्ता दुनियाँ काम गर्छन् गगन थापाले, बुझ्नुभयो?
गगन थापाले सारी पार्छन्?
तर नेपालका महिला कस्ता छन्, एक छाक खाना र एक सरो फरिया लाएर आफ्नो देशलाई तहस नहस पार्ने महिला पनि नेपालमा छन् क्या।
अब के त नेपाली जनता अब सुध्रिनन्?
जबसम्म यिनीहरूलाई त्यो एक छाक भात र एक सरो लुगा र होइन तपाईँको एक दिनको त्यो पार्टी भोजले छोड्दैन नि, तबसम्म नेपाली जनता कहिले पनि सुध्रिन्न।
ठिक छ, उस त हामी अन्तिममा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी अब कसरी अगाडि बढ्नुपर्छ त? कतिले भन्दैछन् रवि लामिछाने जुन हिरासत छन्, हिरासतबाट अब फेरि पनि निस्किन्छन्, फेरि अन्य जिल्लामा पनि उहाँको मुद्दा छ, विचाराधीन नै छ।
मैले भनिसकेँ, पक्नु होइन,
कसरी चाहिँ अगाडि बढ्दा चाहिँ ठिक होला, जनताका मुद्दाहरू उठ्ला?
उनीहरूलाई घुमाइरहेको छन्, आजसम्म कुनै कुरा पोइन्ट भेट्न सकेका छैनन् होइन। यदि नेपाल सरकारलाई म के भन्न चाहन्छु भने अन्तिम विकल्पमा जुन एउटा नेतालाई आफ्नो पार्टी त्यत्रो दुःखले पार्टी खोलेर रवि लामिछानेले पार्टी खोलेर त्यो अवस्थामा पुर्याउँदाखेरि एउटा अपराधी जस्तो साबित गरेर फनी घुमाइरहेको छन् नि, लास्टमा रवि लामिछानेलाई अपराधी ठहर गर्न सकेनन् भने नेपाल सरकार आफै अपराधी हुन्छ, यो चाहिँ भन्छु फेरि म।
हो, रवि कतिले भन्दैछन् रवि लामिछाने छुटेपछि सरकार नै ढल्छ, सरकार नै परिवर्तन हुन्छ भन्ने कुरा।
नै यो यहाँसम्म म पुग्दिनँ, रवि लामिछानेसँग त्यति दम पनि छैन अहिले। तर रवि लामिछाने यदि भनौँ न बिना कसुर बाहिर आइसक्यो भने नेपाल सरकार आफै अपराधी हो भनेर ऊ आफैले पनि भन्छ र भनौँ न नेपालभरिको नेपाली जनताले अहिलेको सरकार अपराधी हो भनेर सबैले पढ्छ, जसले पनि समात्छ है फेरि।
यसो नयाँ युवाहरूलाई, नयाँ झाक्दै गरेका फुलहरूलाई लखट्दै इमर्दै जाने हो भने अब अहिले देखा परेका स्वतन्त्र बालेन अर्क गोपीहरूलाई पनि कतिले भन्दैछन् बालेन शाहलाई पनि गगन थापाले चलाइरहेका छन्, गगन थापाको अन्डर कभरमा छन् भन्दैछन्।
नाइ यो भ्रम है फेरि, बालेन शाहलाई गगन थापाले चलाएका छन् भन्नु चाहिँ गलत कुरा हो फेरि, बुझ्नुभयो?
होइन, बालेन शाह किन खुलेर आउनुहुन्न त? कतिले भन्दैछन् बालेन गगन थापाको अन्डरमा छन् रे।
किन नाइ पार्टीसँग बालेन शाह किन खुल्नु पर्यो? पार्टीसँग के छ बालेन शाहको पार्टीसँग खुलेर जानुपर्ने?
होइन, पहिला सम्झौता थियो रे एक हिसाबले।
नाइ कुनै कुराको थियो होला, तर बालेन शाहले नेपाली काङ्ग्रेसको गगन थापा जस्तो घटिया व्यक्तिसँग चाहिँ समन्वयन गरेर अगाडि बढ्नुपर्ने आवश्यक छैन है। यदि गगन थापासँगै मिलेर बालेन शाह पनि अघि बढ्नु भएको छ भने 84मा बालेन शाहको पनि अवस्था जिरो हुन्छ फेरि, बुझ्नुभयो?
84मा यदि गगन थापा र पार्टीहरू तिनीहरू बालेन शाहको नै अन्तिम अवस्था बन्छ होइन?
यिनै ठुला पार्टी एमाले काङ्ग्रेस,
यही रविलाई जसरी फन्डमा घुमाइरहेको छन् त्यही अवस्था बनाउँछन् यिनीहरूले।
एमाले माओवादी काङ्ग्रेससँग बालेन शाहले पनि हातेमालो गर्नु भनेको उनको पनि अब राम्रो दिन सकेर नराम्रो दिन सुरु हुनु हो, जसले जतिसुकै भनौँ। बालेन शाह अहिले जुन ठाउँमा छन् त्यही ठाउँमा बस्नु पर्यो, उहाँलाई त्यही ठाउँ सुहाएको छ, त्यही ठाउँ फापेको छ।
के त अब भोलिका दिनमा तपाईँहरू त बालेन शाहलाई त फोटो राखेर पूजा गर्ने हुन्छ होइन? तपाईँ त एक हिसाबले भक्त नै हो। भोलिका दिनमा यिनी पार्टीहरूले त बालेन शाहजीलाई पनि लखटिरहेछन्, तपाईँले देख्नुहुन्छ बेला बेला लखटेको लखेटै छ। यसरी नयाँ युवाहरूलाई लखटिरहने भने चाहिँ देशको अवस्था कतातिर ढल्केला, देशको राजनीति कतातिर ढल्किन्छ, तपाईँले के बुझ्नुभयो?
म त्यही भएर त म एउटा कुरो के भन्छु भने नि, रवि लामिछानेलाई म फेरि पनि भन्छु, आफ्नो पार्टी प्रवेश गराएर आफ्नो पार्टीको ठुलो जिम्मेवारी दिँदाखेरि यो व्यक्ति कुन पार्टीबाट आएको हो, त्यो पार्टीमा यो व्यक्तिको कुन भूमिका थियो, यो व्यक्ति मेरो पार्टीमा लिएर मलाई फाइदा हुन्छ कि घाटा हुन्छ कि, यस्ता कुराहरू नयाँ पार्टी खोल्ने मान्छेहरूले बुझ्न जरुर छ क्या। बरु सडकको मान्छे उठाएर लानुहोस् क्या, बुझ्नुभयो नि? ठुलो नाम चलेको मान्छे चाहिएन, राम्रो काम गर्नलाई। हिजो कसले भन्थ्यो त हर्क साम्पाङलाई यसले त्यहाँ जितेर यसरी जनतालाई पानी खुवाउलान्। आखिर मान्छेको सबैभन्दा महत्त्वपूर्ण चिज भनेको के भन्दा पानी होइन?
पानी
त्यो चिज त्यो जनतालाई त्यसरी खुवाउँछ भनेर कसैले सोचेको थियो? त्यो हो, नसोचेका मान्छेहरू खोज्नुहोस् क्या नयाँ पार्टी खोल्ने मान्छेहरूले।
थिएन। अहिले कतिले हल्ला चलिरहेछन्, अब यता निर्वाचन आयोगतिर चाहिँ नयाँ पार्टी नयाँ दल नखोल्ने एउटा त्यो कुरा हल्ला हुँदै गर्दाखेरि र के अरे बालेन शाह पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा जान्छन् भन्ने हल्ला चलिरहेको छ।
यो अहिलेसम्म असम्भवको कुरा हो, अरेको कुरा नगरौँ होइन, त्यो भोलि थाहा हुने कुरा हो।
हजुर
यदि रासोपामा बालेन शाह गए भने त ए रविको जस्तै हालत भइगयो त, सक्यो त देश
सकिन्छ।
मजाले।
अबको विकल्प के त? नेपाली जनताले रोज्नुपर्ने के त?
विकल्प भने नेपाली जनता 84 सालमा चाहिँ नेपाली जनता सबै जनताले स्वतन्त्र बनिदिनु पर्यो। बालेन शाह र
भनिदिनुहोस्। यतिखेर लाखौँ दर्शकहरूले हेरिरहनु भएको छ, नेपाली जनतालाई खुलस्त तरिकाले भन्नुहोस्, बुझाउनुहोस्, तपाईँले के भन्नुहुन्छ?
म भन्छु नेपाली सम्पूर्ण नेपाली जनतालाई म हात ढोगेर के भन्छु भने एक पटकलाई देश बनाउनु छ र नेपाली जनतालाई चाहिँ अलिकति सुधार ल्याउनु छ भने मिसन 84मा चाहिँ पार्टीलाई होइन स्वतन्त्र व्यक्तिलाई चाहिँ भोट दिनुहोस् क्या, स्वतन्त्र व्यक्तिलाई पनि एकचोटि अवसर दिनुहोस् क्या, अनि थाहा हुन्छ स्वतन्त्र राम्रो रहेछ कि पार्टी राम्रो रहेछ भने त्यति बेला चाहिँ उहाँहरूले चाहिँ मूल्याङ्कन गर्न सक्नुहुन्छ क्या।
स्वतन्त्र बन्नुहोस् होइन, एक दिनको लागि भए पनि नेपाली चाहिँ आफ्नो देश र भाग्य भविष्य निर्माणको लागि भए पनि स्वतन्त्र बन्नुहोस्, आफ्नो छोराछोरीको भविष्यको लागि।
एकदम एकदम 100% एकदम मेरो भनाइ त्यही हो। चुनाव त भोट त हाल्यो नि त, तपाईँको 17 वर्ष नपुगेर 18 वर्ष लागेदेखिबाट भोट हाल्न सुरु गरे नेपाली जनताले।
हो।
आजसम्म भोट हालिरहने मान्छे 18 वर्षदेखिबाट अहिलेसम्म भोट हालिरहने मान्छे पनि नेपालमा अझै पनि छन् भने उहाँहरूले भन्नुहोस् न त अहिलेसम्म पार्टीलाई भोट हालेर प्रगति के भयो त, देशलाई के गर्नुभयो त, जनतालाई के गर्नुभयो त, आफ्नो भावी सन्तानलाई के गर्नुभयो, छोरा नातिलाई के गरिदिनु भयो त, प्रश्न देखिएको छ नि त। त्यही भएर 84 सालमा कुनै पनि पार्टीलाई होइन, सम्पूर्ण पार्टी बहिष्कार गरेर स्वतन्त्र बनिदिनुहोस्।
यदि के अरे बालेन शाहजीले पार्टी खोलेर आउनुभयो भने हुन्छ, तपाईँ त एउटा उहाँको त भक्त नै हो। बालेन शाहजीले पनि पार्टी एउटा अहिलेको यो सङ्घीयतामा त जुन के अरे पार्टी नै खोलेर अगाडि बढ्यो, गणतन्त्र लोकतन्त्रमा त एउटा पार्टी खोले, एउटा पार्टी नखोले विकल्प त छैन
मैले नै पार्टी भन्न त फेरि म एउटा कुरा के भन्छु भने यो चुनावमा भोट हाल्ने मान्छेहरू जुन वडामा वडा सदस्य वडा अध्यक्ष उठेका मान्छेहरूले पार्टीभन्दा विकल्प कुरा गर्दैनन् होइन।
होइन? एउटा आफ्नो सङ्गठन त चाहियो जुनसुकै ठाउँमा पुग्नको लागि भए पनि।
पार्टी नै म भन्छु नै सङ्गठन बनाएर अगाडि जानलाई पार्टी नै सम्हाल्नु पर्दैन।
हेर्नुहोस् त बालेन शाहको जुन बालेनको अहिले सङ्गठन छैन, बालेनलाई कसरी पेलिरहेका छन् देख्नुहुन्छ तपाईँले?
बालेनलाई पेलेर के भएको छ त? पार्टी बाहिर बस्नुभएको कारणले पेलेर पनि केही गर्न नसक्नु भएको त हामीले देखाएको छौँ त, सरकारले केही गर्न नसकेको। यदि पार्टीमा थिएर पार्टीमा हुँदा हुँदै सरकारले यसरी पेलेको थियो भने आज रवि लामिछानेलाई जति बालेन शाहलाई नि गिरफ्तार गरिसक्थ्यो। उनी कुनै पार्टीका छैनन्, उनलाई संसद भवनको आवश्यक छैन, उनी आफ्नो तरिकाले काम गरेर हिँडेका छन् त पार्टीले केही पनि गर्न केही लचार्नै सकेको होइन त। अनि
तर बेला बेला अवरोध त पाउँछन् नि उनले पनि।
जनताको मन जितेर हिँड्नुपर्छ, नेताले केही पनि गर्न सक्दैन। भनौँ न, जनताभन्दा ठुलो नेपाल सरकार पनि होइन र यी नेता पनि होइन।
नेपाल सरकार जनताको पक्षमा छैन तपाईँको बुझाइ
छैन।
के हो त?
जनताको पक्षमा थियो भने म फेरि लास्टमा भनिदिन्छु, हुन त रवि लामिछानेको पक्ष लियो भन्नु होला मलाई कसैले, मैले रवि लामिछानेको पक्ष लिएको होइन। यदि नेपाल सरकार भनौँ न जनताको हितमा थियो भने अब यही रवि लामिछानेको अपराध के थियो त भने के? किन उसलाई जिउने पाउने अधिकार थिएन यहाँ? उनी यही नेपालमा जन्मेको मान्छे हुन्, सबैलाई थाहा छ होला, उनको कमी कमजोरी गल्ती पनि धेरै छ होला, तर अहिले सरकारमा रहने सरकार गल्ती नगर्ने र अपराध नगर्ने कुन चाहिँ छ त? कुन पोस्टमा रहने मन्त्री छन् त अहिले?
होइन, हेर्नुहोस् त सत्ता पक्षका लागि कसरी बजाइरहेछ धनराज गुरुङ ऋषिकेश पोखरेलकी श्रीमतीलाई।
अनि मैले भने नि अहिलेको सरकार भनेको अपराधी, यस्तो अपराधी हो, माकुराको जालो जस्तो अपराधी हो क्या। जुन सत्य र सही काम गर्ने मान्छे त्यो माकुराको जालो छुन पुग्छ, त्यही माकुराको जालोमा जेलिएर बस्नुपर्छ, यति बुझ्नु
रवि लामिछानेले जनताको पक्षमा जनताको आवाज उठाउन चाहिँ गल्ती गरे होइन?
एकदम।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्ते।